मैले जीवनमा जति गल्ती गर्नुपर्ने थियो गरेकै छैन रहेछ क्या। मैले यसो फर्केर त के चाहिँ गल्ती गरिरहेको छु त, र मैले गर्नुपर्ने रहेछ क्या, गरेको भए मजा आउँथ्यो कि अझ। अब हो यार, सुध्रिने मौकै पाइएन यार। म उत्कृष्ट भएर त यहाँ छु नि, म उत्कृष्ट हो तर अझै पनि मैले चाहे जस्तो, मैले खोजे जस्तो अभिनय गर्न पाएको छैन। जति गरियो किशोर अवस्थामा हुलमुलमा हुलदुङ्गामा गरियो होला होइन, पछिल्लो समयमा केही जिम्मेवारी बोध भएर गरियो होला, तर फ्री भएर गरेको चाहिँ अझै पनि मलाई अनुभूति छैन। कहिले भनौँ न राजकुमारी देख्छु, कहिले एक्सन गरिरहेको देख्छु, कहिले के देख्छु, मैले देख्दा उत्कृष्ट कलाकार, म रेखा थापाको फ्यान हो नि त।
यही हो क्या तपाईँको कमजोरी।
तिम्रो रिस मेरो हृदयमा राखेर हिँड्नु पनि त गलत हो नि। मेरो यति सुन्दर हृदयमा म अर्काको बोझ बोकेर किन हिँडौँ, म अर्कालाई किन सजाएर हिँडौँ, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्।
तपाईँहरूको त्यो वारपछिको पहिलो भेट भनौँ न मलाई।
म आमा बन्ने अधिकार र मैले जहाँ सुरक्षित महसुस गर्छु बच्चा पाउनलाई, त्यहाँ जाँदाखेरि एकदम म दिल्ली गएको भए चाहिँ म राष्ट्रवादी हुन्थेँ।
अहिले हिरोहरूले हिरोइनहरू फेरिरहेछन् कि, तर एउटा समय यस्तो थियो कि रेखा थापाले हिरोइन हिरोहरू फेर्थे कि।
अँ है, कस्तो रमाइलो।
तपाईँ नेपालको प्रधानमन्त्री हुनुभयो भने सबैभन्दा पहिला के गर्नुहुन्छ?
शपथ ग्रहण गर्छु।
How funny.
अनि अलिकति तिमीलाई किन सिरियस एन्सर दिनु त मैले? दर्शकलाई थाहा नभएको कुरा के चाहिँ हुनसक्छ त? मेरो वैभवी राज्य लक्ष्मीले पनि कृष्णलाई एकदम उसलाई खुवाउने बेलामा कृष्ण हेऱ्यो भने अनि उसले मुरली बजाएको एकदम रमाइलो मान्छ उसले पनि।
छोरीले।
पण्डित बाजे, त्यही भएर त काखमा बसिरहेको छु त।
तपाईँको अर्को सर्वचर्चित फोटो,
वा है, यो पछि त कति धेरै फेमस भएको नि म। तर अहिलेको जति केटीहरूले जति चाहिँ छोटो चाहिँ लगाएको थिइनँ है मैले। अहिलेको चाहिँ अलिक बढी नै छोटो भयो नि। तैँले जित्नुपर्छ है भनेको होला, जित्छेस् भनेको थिएँ,
तर हार्नुभयो।
हारिन नि। सुन न एउटा इन्ट्रेस्टिङ कुरा यहाँ,
हजुर भन्नु। Okay, let's talk.
Let's talk.
आज यो कुराकानीको सुरुवात म कुराबाट नै सुरु गर्न चाहन्छु।
ओके.
रेखा थापाले कस्तो कुरा गर्न रुचाउनुहुन्छ जीवनमा? कस्तो कुरा बढी सुन्न चाहनुहुन्छ? कस्तो कुरा सुनिरहनु भएको छ जुन सुन्न मन लाग्दैन?
मानिस भएर जन्मिसकेपछि हामी यो समाजमा मिलेरै बस्छौँ, हामी मिलेर बस्ने प्राणी अन्तर्गत नै पर्छौँ होइन, सर्वश्रेष्ठ प्राणी मानिस। र यो समाजमा विभिन्न चरित्रका विभिन्न मानसिकता भएका मानिसहरूको बसोबास छ। यसो भनिरहँदा मलाई नकारात्मक कुरा सुन्न मन नलाग्ला, मानौ अनिलले नकारात्मक कुरा गर्ला, तर मेरो दृष्टिकोण कुरा काट्ला।
कुरा काट्ला।
अनिललाई मैले त्यो अनिल चाहिँ खराब हो भन्ने त्यो दृष्टिकोण मेरो पनि गलत हुनसक्छ, त्यो तपाईँको आचरण र तपाईँको चरित्र हुनसक्छ नि त। त्यसकारण म सबै प्रकारको कुरा सुन्न रुचाउँछु, सबै प्रकारका कुराहरू सुनेर के निर्णयमा पुग्छु त्यो मेरो पर्सनल कुरा हो, म जज गर्दिनँ। म सबै प्रकारको कुरा सुन्न रुचाउँछु, सबै प्रकारका कुरा हेर्न रुचाउँछु होइन। म कस्तो कुरा गर्न चाहन्छु भने जस्तो मान्छे छ म त्यस्तै कुरा गर्न चाहन्छु।
त्यो पनि अलिक बढी मनपर्ने भन्ने त हुन्छ नि।
बढी मनपर्ने चाहिँ मलाई ज्ञान होइन, ज्ञान कुरा ए मेरो बारेमा, ए ओके, ए ए मेरो कानले सुन्ने म यथार्थपरक कुरा सुन्न रुचाउँछु।
यस्तो कुरा गर्दै हुन्थ्यो यो मान्छेले मेरो बारेमा, तपाईँको आफ्नो बारेमा, तपाईँको कानले सुन्न चाहने कुरा हो नि त यो त।
मलाई त्यो बटरिङ गरेको मन पर्दैन, मलाई चिप्लो घसेको मन पर्दैन। सायद अनिललाई मेरो त्यो चरित्र थाहा छ। मलाई एकदम चम्चागिरी गरेको मन पर्दैन। मलाई सम्भवतः भनौँ न, म चलचित्र क्षेत्रमा आउँदाखेरि म बढी आलोचित हुन्थेँ, अभिनयको विषयमा होस्, नृत्यको विषयमा होस्। त्यस कारणले पनि मैले आफूलाई परिमार्जित गरेर यो ठाउँमा पुर्याउन सफल भएको हो। त्यस कारण मलाई सुन्दर कुरा मात्रै, एकदम मलाई शृङ्गारिक कुरा सुन्न त्यति मन पर्दैन।
कुरा काट्न त मनपर्छ होला।
मनपर्छ, काटौँ न, मेरै काटौँ।
अब अलिकति आजको कुराकानी चाहिँ अलिकति दार्शनिक पनि हुनसक्छ।
म त
अलिकति तपाईँको के अरे, तपाईँले आफ्नो ऐनामा आफूलाई उभ्याएर हेरेको जस्तो पनि लाग्न सक्छ तपाईँलाई, अलिकति आत्मसमीक्षा जस्तो पनि लाग्न सक्छ।
ओके, ल ल ल,
जस्तो रेखा थापाको जीवनको रेखा चाहिँ कहाँ पुग्यो जस्तो लाग्छ? रेखा थापाको जीवनको रेखा चाहिँ मा के भइरहेको जस्तो लाग्छ? कहाँको मान्छे कहाँ आइपुग्यो जस्तो लाग्छ? तपाईँको आफ्नो जीवनको कथा तपाईँ आफैले भन्नुपर्दा संक्षेपमा कसरी भन्नुहुन्छ रेखा थापाको जीवनको कथा?
ओ वाउ, कस्तो इन्ट्रेस्टिङ है। यसो भनिरहँदा मैले फिल्मी डायलग बोले जस्तो लाग्ला होइन। म एउटा सपना देख्ने मान्छे हो, खुला आँखाले।
म त्यो भनौँ न गाउँको सलकपुरको, हुन त म जन्मिएको झुर्किया भन्ने ठाउँमा हो, अझ चौकीघाट भन्छ त्यसलाई, अहिले त क्षेत्र नम्बर 1 मोरङको। हाम्रो बसोबास चाहिँ मोरङको क्षेत्र नम्बर 3 जहाँबाट म चुनाव लडेँ, त्यहाँनिर चाहिँ म सानैमा 4-5 वर्षमै बसाइसराई भए तापनि मेरो मानसपटलमा मेरो स्मरण शक्ति चाहिँ राम्रै छ कि मलाई थाहा छ, म कहाँ अलिअलि थाहा छ, धेरै त थाहा नभए पनि।
चुनाव लड्नु भएको थियो।
म त्यतिखेर न भूत न भविष्य होइन, चलचित्र क्षेत्रमा खासै कोही पनि त थिएन मेरो आफन्त भन्ने होइन, र पनि मैले पर्दामा देखिएका चेहराहरूलाई देखेर म पनि एक दिन यस्तै नम्बर 1 एक्टर बन्छु भन्ने सपना मैले खुला आँखाले देखेको हो र मैले दुई चारजनालाई भन्दाखेरि पनि मलाई जिस्काएको पनि हो होइन। मैले भन्न खोजेको त्यो कथा लाग्छ, तर मलाई म जस्तो मैले भन्दाखेरि एकदम एकदम अनौठो कथा लाग्न सक्छ मान्छेहरूलाई, अथवा चाहिँ ओहो स्ट्रगल, मैले यसलाई स्ट्रगल पनि ठानेको छैन, यसलाई मैले एकदम चमत्कार पनि ठानेको छैन। जे मैले मेनिफेस्टेसन गरेका थिएँ बच्चैदेखि त्यो कुरा मैले प्राप्त गरेँ, मैले कर्म अनुरूप प्राप्त गरेँ होइन। यसलाई मैले यो प्राप्त गरेको मेरो सफलता होस् चाहे असफलता, म कहाँ छु त्यो तपाईँहरूको दृष्टिकोणले भन्ने कुरा हो। तर म जहाँ छु, म हिजो जस्तो थिएँ, एउटा अबोध बालकले देखेको सपना, म त्यही सपनामै त्यही बालकपन चाहिँ मेरो स्टिल छ र मैले यसलाई एकदम चरमबिन्दुको सफलता पनि मानेको छैन। मान्छे सफल त्यतिखेर हुन्छ, मान्छेको सफलताको अथवा यो कथा तपाईँले कहाँ भन्नुभएको छ यसको लेखाजोखा चाहिँ 90 वर्ष पुगेपछि मात्रै गर्छु, फर्केर हेरौँ न त्यतिखेर। अहिले त म स्ट्रगलमै छु नि।
होइन, म अझ जोड्न खोज्छु है। जस्तो रेखा थापाको जीवनको एकदमै महत्त्वपूर्ण घटना, त्यस्तो घटना सायद त्यो नघटेको भए आज तपाईँ यहाँ रेखा थापा हुनुहुन्थेन कि?
ए म मिस नेपाल भएको भए चाहिँ म हुन्न थिएँ। मिस नेपालमा पार्टिसिपेट गर्दाखेरि म टप 10 फाइनलिस्ट हो। त्यतिखेर if in case top 3सम्म आएको भए म सायद फिल्ममा हुन्न थिएँ होला। एक एयर होस्टेसको लागि आरएनएसीमा अप्लाई गरेको थिएँ, विकल्पमा नाम निस्केको थियो कि अल्टरनेटिभ पनि नाम निस्किँदो रहेछ क्या त्यतिखेर। If in केस मलाई थाहा छैन अहिले त होइन, मलाई त्यतिखेरको मात्रै मलाई अब त म किन त्यता मलाई त्यो आइडिया नै छैन नि त, अब त म अर्कै दुनियाँमा छु नि त, म त्यतातिर ध्यानै छैन नि मलाई।
अहिले पनि निस्किन्छ त्यस्तो, वैकल्पिक लोकसेवातिर सबैतिर निस्किन्छ।
If miss Nepal भएको भए पनि म सायद मेरो बाटो मोडिन्थ्यो। यदि म के अरे एयर होस्टेस भएको भए पनि सायद मेरो बाटो मोडिन्थ्यो। यो दुइटै घटनाले मलाई
तर के घटना घट्यो जस कारण चाहिँ तपाईँ यो हुनुभयो कि फेरि?
भएन होइन, भएन नि त नि, म मिस नेपाल पनि भइनँ, टप 10मा मात्रै सीमित रहेँ। म एयर होस्टेस पनि भइनँ, म विकल्पमा मात्रै भएँ। तर मेरो दृढ सङ्कल्प चाहिँ म नेपालको सुपरिचित अभिनेत्री बन्छु भन्ने नै थियो नि त फेरि दिमागमा त। मैले बेला बेलामा अल्टरनेटिभ बाटोहरू हेरेको न हो त्यो भने त, तर मेरो मनमा यो भएन, विकल्प चाहिँ सोचेर हिँड्थेँ, तर डिटर्मिनेसन चाहिँ एउटै थियो। अब विकल्पमा ट्राई हानौँ न भनेर ट्राई हाने हो त्यो चाहिँ।
तपाईँको जीवनको कठिन समयहरू अर्थात् तपाईँको जीवनको अवरोधहरू, तपाईँको जीवनमा के कस्ता अवरोधहरू आए तपाईँले अहिले सम्झेर हेर्दाखेरि के
अब त्यसलाई अवरोध त आउँछ होइन, यस्तो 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 हुन्छ कि अनि जस्तो मान्छेको लाइफमा मान्छेलाई विभिन्न जीवन जिउने क्रममा, जीवन बित्ने क्रममा विभिन्न प्रकारका घटना परिघटनाहरू घट्छन्, त्यो सामान्य हो।
ठुल्ठुला अवरोधहरू के तपाईँका जीवनका ठुल्ठुला अवरोधहरू?
कसैको सम्बन्ध विच्छेद होला, कसैको प्रेममा असफलता होला, कसैले काम गर्ने क्रममा चाहिँ केही त्रुटिहरू होला, या काम राम्रो जस्तो अरूको दृष्टिकोणबाट त्यो काम सफल नभएको देखिएला। तर ट्रस्ट मी, मैले जीवनलाई अहिले यहाँ टक्क उभिएर पछाडि फर्केर मैले कुनै पनि प्रकारको अवरोध अथवा चाहिँ मलाई यहाँ अब्सट्याकल्स भयो, यो नभएको भए यस्तो हुन्थ्यो होला भन्ने, ट्रस्ट मी, म बहुत लाइफलाई इन्जोय गर्ने मान्छे हो र म एकदम समतामा बाँच्ने मान्छे हो। अब यसो भन्दाखेरि चाहिँ है म पहिलादेखि होइन, पहिलादेखि आउँछ, तर त्यसलाई मैले ट्याकल गर्ने इजिली मैले त्यही त मैले भन्दा
अनि त्यही पनि मान्छेको जीवन हो, अवरोध त आइहाल्छ नि। त्यो त त्यो कसरी सामना गर्नुभयो भन्ने फरक कुरा भयो, तर केलाई मान्नुहुन्छ कि तपाईँले ठुल्ठुलो अवरोध, यतिसम्मको अवरोध आयो जीवनमा तर मैले यसलाई यसरी सामना गरेँ भनेर आफैले भन्दाखेरि चाहिँ
मैले त्यसलाई त्यस्तो खालको त कुनै पनि भएन, सम्झिनु।
अरूको नजरबाट देख्ने अवरोधहरू फरक होला कि, तर तपाईँ आफैले मानेको अवरोधको कुरा गरेको हो कि?
त्यही त मैले आफूले मानेको अवरोध त खासै मलाई त केही पनि लाग्दैन। हाँस्यो फेरि हि अरे उसले, तिमीले लागेको होला तर मलाई लागेको मा कसम लुकाउन खोजेँ होइन।
होइन, के होइन, लुकाउन खोज्नु भयो नि त, त्यही भएर।
तिमीहरूको दृष्टिकोणबाट यो चाहिँ हुनसक्छ भन्ने अनुमान होला, मैले बुझिरहेको छु। म त्यो किन सुन न, मैले त्यो
रेखा थापालाई यो आजको रेखा थापा बन्नको लागि अवरोधहरू आएनन् होला त?
कस्तो कुरा जस्तो अब भनौँ न त्यसलाई म कठिन किन मान्ने, त्यो त मेरो सफलता हो नि।
कठिन परिस्थितिहरू आएनन् होला त?
If in case चलचित्रको क्षेत्रमा पनि कुनै मानिसहरूसँग पङ्गा भयो होला, एकदम चरमबिन्दुको दुश्मनी भयो होला, योसँग फिल्म नखेल्ने र त्योसँग फिल्म नखेल्ने, यसलाई निकाल्नु तल त्यसलाई निकाल्नु भन्नेको त तिमीहरूले सुनेकै होला। त्यसलाई त मैले त एउटा सफलताकै रूपमा लिन्छु। सफल नभएको भए त त्यो चरम त्यो चिज पनि त आउँदैन थियो, त्यो प्रतिस्पर्धा पनि त हुँदैन थियो होला एक। र कुनै कुनै सम्बन्धहरू तिमीहरू
त्यस्ता केही अवरोधहरूलाई सम्झिनु न अलिकति, अलिक विस्तृतमा सम्झिँदाखेरि चाहिँ।
छैन हो त्यस्तो अवरोधहरू मैले के
अहिले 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 त अहिले सम्झिँदाखेरि पो तपाईँलाई रमाइलो लागिरहेछ, त्यति बेला त त्यो अवरोधै थियो नि त।
होइन, त्यतिखेर त्यस्तो त थिएन। अब टिनेजर थिएँ म हेर होइन, त्यो एउटा किशोर अवस्थामा चाहिँ विभिन्न प्रकारका त्यो कल्पित कुराहरू लेख्ने पनि एउटा जमात थियो त्यो टाइममा। त्यो चिजहरूले चाहिँ काहीँ काहीँ मलाई अलिकति टर्चर दिन्थ्यो, मतलब एक प्रकारको कस्तो फिल हुन्थ्यो भने ह्या कस्तो लाइनमा आएछु भने जस्तो पनि लाग्थ्यो। किनभने त्यतिखेर त प्रमाण भन्दाखेरि जे पनि लेख्दै हुन्छ भन्ने टाइपको हुन्थ्यो नि त। अब त्यो चिजहरूलाई पनि अहिले फर्केर हेर्दा ठिकै हो जस्तो लाग्छ होइन। मलाई त्यस्तो अवरोध हुने खालको तिमीले भने जस्तो कुरा मलाई जे निकाल्न खोजिरहेको छौ पछि खै निस्किन्छ कि अहिले त मलाई थाहा भएन।
जस्तो तपाईँको जीवनमाथि होइन, तपाईँको जीवनमाथि कुनै बेला फिल्म बन्ने भयो भने, जस्तो तपाईँले जीवनमा अनेक पात्रहरू निर्वाह गर्नुभयो, अनेक भूमिका निर्वाह गर्नुभयो सिनेमामा, तर अब कुनै दिन कुनै समय तपाईँको माथि नै फिल्म बन्ने भयो, रेखा थापा माथि नै फिल्म बन्ने भयो र अरू कसैले त्यो पात्र निर्वाह गर्नु पर्यो भने त उसले अब तपाईँ बन्नको लागि त उसले तयारी गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। त्यो अवस्थामा तपाईँलाई भेट्दाखेरि तपाईँ आफू रेखा थापालाई कसरी बुझाउनुहुन्छ, कसरी चिनाउनुहुन्छ?
मैले किन चिनाउने, उसले पो चिन्नु पर्यो त।
तैपनि तपाईँले आफूले बुझाउनु पर्दा चिनाउनु पर्दाखेरि कसरी चिनाउनुहुन्छ त्यो पात्र, त्यो उसलाई हेल्प हुने गरी कि जसले तपाईँको पात्र निर्वाह गर्न खोजिरहेछ?
ल मैले चिनाउने भन्दा मैले कसरी चिनाउने, मैले चिनाउन थालेँ भने त आर्टिफिसियल हुन्छ हेर, अप्राकृतिक लाग्ला। मसँग समय व्यतीत गर्नु पर्यो, म कसरी बोल्छु, कसरी हिँड्छु, म कसरी खान्छु, म के सोच्छु भन्ने, किन सोचबाट पनि त एउटा चरित्र निर्माण हुन्छ नि त।
त्यो तपाईँ एक्टर पनि भएको नाताले के त्यो त त्यो प्रिभिलेज त हुन्छ नि त त्यो अर्को एक्टरलाई,
त्यो त त्यो प्रिभिलेज भए पनि अब जस्तो म यसरी बोल्छु यसरी बोल भनेर म सिकाउँदिनँ। मसँग समय चाहिँ अनोइङली इन्डाइरेक्ट रूपमा उसलाई बुझाउने ट्राई गरौँला, तर त्यसरी त्यो एकदमै कोर्सै लिए जस्तो, एकदम एक्टिङ क्लासै दिए जस्तो चाहिँ म गर्दिनँ, त्यो आर्टिफिसियल हुन्छ।
तर आफूलाई बुझाउनु त हुन्छ नि,
मसँग समय बिताउनुपर्छ। I mean मसँग क्लास लिए जस्तो, तर रेगुलर भेट्ने बोल्ने उसले मैले भन्दा पनि आफैले चिन्नुपर्छ होला। आफूले चिनाउने त आर्टिफिसियल हुन्छ नि। म तिमीलाई म रेखा थापा भनेर चिनाउन थालेँ भने फुलबुट्टा भर्न थालिन्छ क्या। त्यसकारण म जस्तो छु त्यस्तै चिन्नु पऱ्यो क्या।
त्यो कसरी सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ।
सहयोग त भइहाल्छ, तर म त्यो आफूलाई चिनाउने सहयोग चाहिँ मबाट हुँदैन।
ल ठिक छ, रेखा थापा कतिको उत्कृष्ट कलाकार हो तपाईँको आफ्नै नजरमा है, अरूको कुरा पनि?
म उत्कृष्ट भएर त यहाँ छु नि, म उत्कृष्ट हो। मैले जब आफूले आफूलाई यसो भन्दा अहम या अहङ्कार देखिए तापनि म मलाई चिन्छु नि त। तर अझै पनि मैले चाहे जस्तो, मैले खोजे जस्तो अभिनय गर्न पाएको छैन होइन। जति गरियो किशोर अवस्थामा हुलमुलमा हुलदुङ्गामा गरियो होला होइन, पछिल्लो समयमा केही जिम्मेवारी बोध भएर गरियो होला, तर फ्री भएर गरेको चाहिँ अझै पनि मलाई अनुभूति छैन। त्यसकारण मेरो दृष्टिकोणले एज अ रेखा थापा त्यो पर्दामा देखिने चरित्र जुन देख्छु म एज अ रेखा थापाले चाहिँ कहिले भनौँ न राजकुमारी देख्छु, कहिले एक्सन गरिरहेको देख्छु, कहिले के देख्छु, मैले देख्दा उत्कृष्ट कलाकार, म रेखा थापाको फ्यान हो।
अनि कस्तो निर्देशक चाहिँ कस्तो हो तपाईँ आफ्नै मूल्याङ्कनमा?
निर्देशक चाहिँ मेरो मूल्याङ्कन म ठिकै हो, मैले राम्रो गर्न सक्छु अलि ध्यान दिएँ भने।
जस्तो निर्देशकहरूमा चाहिँ के अभाव देख्नुभयो तपाईँले, या तपाईँ जस कारणले तपाईँ आफै निर्देशकमा आउनुभयो कि?
ए होइन, त्यो मेरो पहिल्यैदेखि नै म असिस्टेन्ट गरिरहेको हुन्थेँ, अनिललाई थाहा छ कि छैन। म फिल्म गर्दाखेरि चाहिँ होइन,
केही न केही गुणहरूको हुन्छ नि त्यो अभाव देखेर म आफैले बनाउँछु भन्ने खालको लाग्ने।
रेखा फिल्म्समा जब फिल्म बन्थ्यो, चाहे दीपक श्रेष्ठ होस्, चाहे उज्जवल घिमिरे होस्, चाहे सबीर श्रेष्ठ होस्, चाहे ज्ञानेन्द्र देउजा होस्, मेरो चलचित्रमा काम गर्ने कति डिरेक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग जहिले पनि म तल बसेर भनौँ न एउटा असिस्टेन्टको रूपमा काम गरि नै रहेको हुन्थेँ। बसन्त श्रेष्ठलाई सोधे पनि हुन्छ, म बसन्त हाम्रो नृत्य निर्देशक बसन्त सरको जहिले पनि म ब्याकमा बसेर असिस्टेन्ट भएर आउँथेँ र म आफै एकदम सिक्न चाहने मान्छे हो। म जस्तै हिरोइन भएर म त भनौँ न एक्टिङ गरेर ऊ पर गएर बस्ने होइन, क्यामेराको पछाडि नै हुने मान्छे हो म। त्यस कारण मलाई पहिलादेखि नै इच्छा थियो डिरेक्सन गर्ने चाहिँ, म एक दिन डिरेक्टर बन्छु भन्ने चाहिँ थियो।
जस्तो हरेक मान्छेले जीवनमा गल्तीहरू गर्छ नि होइन, किनकि सधैँ राम्रो काम मात्रै गरिँदैन होइन। रेखा थापाको जीवनको गल्ती चाहिँ के हो?
केही पनि छैन।
या रेखा थापालाई चाहिँ म सधैँ सही नै थिएँ, सही नै हुँ भन्ने लाग्छ?
होइन, मान्छे भएपछि हेर गल्ती नगर्ने त मान्छे नै हुँदैन नि, त्यो त मजै आएन नि यार, होइन? जीवनमा फेलियर भएन भने
आज अलिकति ऐना अगाडि उभिएर गफ गरिरहेको जस्तो पनि आओस् के तपाईँको अलिकति त्यो अपेक्षा हो मेरो।
मैले होइन, तिम्रो अपेक्षासँग मैले मिट गर्नुपर्छ भने के जरुरी छ?
होइन, त्यो त होइन।
सुन न मेरो कुरा। मलाई चाहिँ के लाग्छ भने हरेक एज फ्याक्टरमा तिम्रो 50 वर्षसम्म मान्छे सिकारु नै हुन्छ, होइन? गल्ती गर्दै सिक्दै गल्ती गर्दै सिक्दै जाने मान्छे परिपक्व हुन्छ जस्तो लाग्छ मलाई। मैले जीवनमा जति गल्ती गर्नुपर्ने थियो गरेकै छैन रहेछ क्या। मैले यसो फर्केर त के चाहिँ गल्ती गरेको छु त, मैले केही पनि गल्ती गरेको जस्तो लाग्दैन मलाई। र मैले गर्नुपर्ने रहेछ कि, गरेको भए मजा आउँथ्यो कि अझ अब हो यार सुध्रिने मौकै पाइएन यार, मैले गल्ती गरेकै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ जति पनि मानिसहरूलाई लाग्छ नि ए गल्ती गरियो रिग्रेट हुन्छ होला मान्छेहरूलाई, come on take it easy, गल्तीबाट नै मान्छे एउटा परिपक्व हुन्छ जस्तो मलाई लाग्छ। र म गल्ती गलौँला नि, तिमीहरूको दृष्टिकोणले लाग्ला होइन केही केही, त्यो मेरो रोजाइ होला, मलाई
केही गल्ती गर्नु नै भएको छैन जीवनमा? तपाईँलाई लाग्दैन? तपाईँलाई लाग्दैन?
लाग्दैन। I am so happy with all my गल्तिज, जसले अरूले गल्ती देखिरहनु भएको छ, 100% सही हो
100% सही हो रेखा थापा। रेखा थापा
रेखा थापा।
कमजोरी,
कमजोरी त मान्छेको हुन्छ नि, तर जस्तो अनिलको केही कमजोरी होला त्यो मैले देख्ने हो नि त, तिमीलाई त्यो कमजोरी नलाग्न सक्छ नि त अनिल, करेक्ट?
तपाईँको कमजोरी के हो?
जस्तो अनिललाई रेखा थापाको यो दिदी अलिक मुडी छ अथवा यो दिदी अलिकति सन्की छ अथवा चाहिँ झड्याङ्ग रिसाउँछ भन्ने तिमीलाई यो रेखा दिदीको कमजोरी लाग्ला के, मलाई नलाग्ला नि त, त्यो त मेरो नेचर हो नि बाबा। Who are you to जज मी? त्यो तिम्रो चस्माले मलाई हेर्ने होइन नि, मेरो चस्माबाट मैले हेर्दा म कस्तो देखिन्छु भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। मान्छेलाई जस्तो मेरो दृष्टिकोणबाट अरू मान्छेलाई मेरो चस्माले हेर्नु त ठुलो भुल हो नि, होइन र? हरेक मान्छे आफ्नो आफ्नो संरचनाले बनेको हुन्छ, हरेक मान्छेको आफ्नो आफ्नो क्वालिटी हुन्छ, सबै मानिसहरू सुन्दर र राम्रो हुन्छ नि त।
तपाईँको आफ्नो कमजोरी चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
मेरो कमजोरी अब
सोच्नै पर्ने हो, धेरै भएर हो कि
सुन न, तिमी भनिदेऊ न मेरो कमजोरी के चाहिँ हो त? ल म तिमी किन भने ल कस्तो कुरा गरेको, तिमीले पनि भन्न मिल्यो नि त, दिदी तपाईँको कमजोरी यो सुधार्नुहोस् भन नि त, भन न।
होइन? म त कहाँ भन्ने, म त सुन्ने हो नि। होइन, आज सुनौँ न, अलिक पछि भनौँला।
ल मैले भने अरे मेरो कमजोरी के पनि छैन अनिल, अब तिमी त भन्नु पऱ्यो नि त, तिमीहरूले त मलाई त बाटो देखाउनु पऱ्यो नि त।
यही हो क्या तपाईँको कमजोरी?
यही हो छैन त मैले कहाँ छ भन्नु त।
केही छैन भन्नुहुन्छ अनि
मलाई हाम्रो पाण्डे
केही छ नै भन्नु न, गल्ती पनि केही छ भन्नु न, कमजोरी पनि केही छ भन्नु न, यो केही छैन भन्ने चाहिँ कमजोरी हो क्या तपाईँको जस्तो लाग्न थाल्यो मलाई।
त्यस्तो त मलाई लाग्दैन। होइन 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 होइन,
जस्तो आमा बन्नु भएको छ अहिले, भर्खरै पनि छोरीलाई देखेँ होइन, आमा भएपछि रेखा थापाको जीवनमा आएको परिवर्तन के हो?
जिम्मेवारी अनि एक किसिमको जुन हिजोको रेखा थिए, आमा नहुँदाको रेखा र आमा हुँदाको रेखामा आकाश जमिनको फरक हृदयमा छ। हिजो मेरो हृदय एक किसिमको चञ्चलता र भनौँ न एउटा कौतूहलता थियो भने आमा भइसकेपछि त्यो स्थिर र एउटा दीप प्रज्वलन भएको छ, यति फरक छ।
कस्तो अलिक विस्तृतमा भनौँ न।
होइन विस्तृतमा होइन, यति भनेपछि बुझ्नुपर्ने हो।
अब जस्तो अब सिनेमामा देखिँदाखेरि रेखा थापा त्यहाँ केही फरक पाइन्छ कि पाइन्न आमा रेखा थापालाई? के
त्यस्तो त के होला र, आमा हुने बित्तिकै भूमिकामा परिवर्तन हुन्छ भन्ने त होइन। त्यो त रियल लाइफमा मेरो भूमिका परिवर्तन भएको, म कसैको मम्मी हो अब होइन, तर तिम्रो त म दिदी नै हो नि अहिले पनि, होइन र? भनेपछि भूमिका परिवर्तन काहीँ काहीँ हुन्छ, सबै ठाउँमा हुनुपर्छ भन्ने छैन। पर्दामा त भूमिका जस्तो प्रकारको मलाई सुहाउँछ, सुहाइरहेछ अथवा सुहाउनेवाला छ त्यस्तै नै गर्ने हो नि।
जस्तो यति धेरै उचाइमा पुगेको मान्छे, यति ठुलो स्टारडम भएको मान्छे घरमा अहिले बसिरहँदाखेरि छटपटी हुन्छ कि हुँदैन?
कहाँ घरमा बसिरहेको छु? आजै म भर्खर 3 दिनको केन्द्रीय बैठक सकेर, त्योभन्दा अगाडि कार्य सम्पादन बैठक सकेर म हिँडी नै रहेको हुन्छु नि।
यो बेला बेला त हेरिराख्नु भएको छ, तर यो फिल्म अहिले तपाईँको खास परिचय त फेरि यो फिल्म दुनियाँसँग त्यो छ नि त।
ए फिल्मको कुरामा, फिल्मको पनि स्क्रिप्टको काम भइरहेको हुन्छ, मेरो अन्य काम। तर मलाई एकदमै रमाइलो, यो मेरो रोजाइ हो। मैले 10 वर्षदेखि म कम फिल्म गर्छु अथवा म अर्काको फिल्म गर्दिनँ भनेरै बसेको हो। त्योभन्दा अगाडि तृप्त हुन्जेल फिल्म खेलेको भएका कारणले पनि होइन, 4 बजे 3 बजे उठेर सुटिङमा जाने, अब सधैँभरि यो चाहिँ म गर्न सक्दिनँ भनेरै घरमा बस्दाखेरि कम्ता रमाइलो हुन्छ। मलाई छटपटी हुँदैन, मलाई बहुत रमाइलो हुन्छ।
के कुराले चाहिँ छटपटी हुन्छ तपाईँलाई?
छटपटी त हुँदैन हौ अनिल, मलाई त्यस्तो, म एकदम ध्यान साधना गर्ने मान्छेलाई त्यस्तो एक ठाउँमा बस्दा छटपटी हुन्छ जस्तो मलाई लाग्दैन है।
जस्तो तपाईँ कतिको शान्त मान्छे हो, जस्तो हुन्छ नि, जस्तो हरेक मान्छेको मनमा केही न केही कुरा चाहिँ गुजुल्टिएर बसिरहेको हुन्छ, केही न केही कुराले मनमा हिर्काइरहेको हुन्छ नि जीवनमा कहिलेकाहीँ।
म एकदमै शान्त मान्छे। कुरा खेल्ने
जस्तो तपाईँको मनमा चाहिँ कति धेरै कुराहरू गुजुल्टिएर बसिरहेका होलान् या कति छन्, या के कुराले चाहिँ मनमा सधैँ हिर्काइरहन्छ के, त्यस्तो कुनै कुराहरू त होला नि?
यस्तो हुन्छ, हरेक मान्छेको बचपनदेखि वृद्ध हुन्जेलसम्म एउटा धेरै ब्यागेजहरू लिएर हिँड्छन्, किनभने थुप्रिँदै जान्छ, क्लाउड टु मच हुन्छ, तिम्रोमा पनि होला मेरोमा पनि होला, तर त्यो क्लाउड चिन्न सक्नु पर्यो। त्यो मनमा जस्तो मानिलिउँ मनभित्र कैयौँ कुराहरू खेल्ने कुरा चाहिँ किन हुन्छ भने हामी त्यो मनमा लिएर हिँडेर त्यसलाई हामीले केलाउने हो र त्यसलाई फ्याल्ने हो भने फेरि हृदय त सफा हुने भयो। क्लाउड लागेर पानी पऱ्यो भने त आकाश त निलो देखिन्छ नि। म निलो आकाश बोकेर हिँड्ने मान्छे हो। मैले यो अभ्यास गरेर जानेको हो। फेरि यो फेरि एकैचोटि चाहिँ होइन है, मैले पढेरै हो। मैले 5 वर्ष जति यसको क्लास र मैले अध्ययन गरेको छु नरबहादुर कार्कीसँग, र यही सिलसिलामा पढ्ने क्रममा यो ब्यागेज क्यारी गर्ने कुरा अथवा चाहिँ एउटा क्लाउड लिएर हिँड्ने कुराको चाहिँ कसरी यो चिजलाई चाहिँ फ्याल्ने भनेर नै मैले अभ्यास गरिसकेपछि मलाई त्यस्तो केही पनि छैन भनेको बुझ्यौ नि। थियो होला पहिला, हुन्छ नि यो अनिल कम्ता रिस उठ्छ मलाई भनेर तिम्रो रिस मेरो हृदयमा राखेर हिँड्नु पनि त गलत हो नि। मेरो यति सुन्दर हृदयमा म अर्काको बोझ बोकेर किन हिँडौँ, म अर्कालाई किन सजाएर हिँडौँ, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, म कसैलाई पनि मेरो हृदयमा राख्न सक्दिनँ। नेगेटिभ पोजिटिभ हो भने ठिकै होला भन्ने लाग्छ होला, नेगेटिभ पोजिटिभ केही पनि कुराहरू म त्यो हृदयमा बोकेर हिँड्नु भनेको चाहिँ आफैलाई बोझ दिने हो। जस्तो मानिलियो अनिल र म बोल्दैनौँ, एकदमै रिस उठिरहेको छ अरे होइन, मलाई त रिस उठ्छ नि त, ओहो त्यो अनिलसँग बोल्नु त्यसलाई मैले जानेको छु भन्छु होला, म जान अन्जानमा तिमीलाई किन बोकेर हिँडिरहेको छु क्या हृदयमा। म मेरो त्यो बानी हटिसक्यो। मैले 5-6 वर्ष 6-7 वर्ष भयो मैले हरेक मान्छेलाई क्षमा दिने र कोही पनि मान्छेलाई म हृदयमा बोकेर हिँड्ने मेरो हृदय छैन।
भनेपछि तपाईँले आफ्नो जीवनको पुस्तकबाट हटाउनु पर्ने च्याप्टरहरू चाहिँ हटाइसक्नुभयो।
हटाइसकेँ।
के के हटाउनु भयो त्यो सुनाउनु नि त।
त्यसकारण मलाई केही पनि लाग्दैन, सबै हटाइसकेँ। मैले जुन चिज आवश्यकतै छैन बोकेर हिँड्नलाई त्यो चिज बोक्ने नै होइन। त्योभन्दा त नयाँ चिज, राम्रो चिज, सुन्दर चिजहरूलाई के के हटाएँ भन्ने कुरा नै छैन नि।
के के हटाउनु भयो यसो भनिदिनु नि त।
अब हटिसकेपछि अब के च्याप्टर, अब त्यस्तो च्याप्टरहरू केही पनि छैन।
हटेका च्याप्टरहरू।
मलाई जुन आवश्यक लागेको कुराहरू, जस्तो माने मैले अनिललाई हटाएँ होला एकछिनको लागि क्या, तिमीले फेरि मलाई फोन गर्यो टु बी कन्टिन्यू, तिमीले आजभन्दा 10 वर्ष अगाडि हाम्रो चिनजान भएको भाइ हो नि त, हामी त मिल्ने नै मान्छे हो नि होइन। तर त्यो सब चिजहरू हटाइसक्यो। तर तिमी जब मलाई फोन गर्यो फेरि रिकल हुन्छ क्या, ए यो मेरो त्यतिखेर जुन हामी जुन उत्साहमा भेटेको थियौँ नि 10 वर्ष अगाडि, त्यही उत्साह चाहिँ कायम हुन्छ। बिचको तिमीसँगको मेरो मनमुटावहरू मैले बिर्सिसकेँ भन्न खोजेँ, बुझ्यौ?
जस्तो तपाईँ राजनीतिमा पनि सक्रिय हुनुहुन्छ होइन, रेखा थापाको पोलिटिकल फिलोसोफी चाहिँ के हो? राप्रपामा हुनुहुन्छ, यद्यपि तपाईँको पोलिटिकल फिलोसोफी चाहिँ के हो?
एउटैमा त कुनै फिलोसफी सिलोसफी कसैको पनि हुन्छ जस्तो मलाई लाग्दैन। भए पनि कागजमा हुने हो र बनावटी मुखमा हुने हो। मेरो एउटै फिलोसफी हो अथवा मेरो एउटै उद्देश्य हो, यो देश सिस्टमेटिक ढङ्गले बनेको खण्डमा हामी सबैको कल्याण हुन्छ, यति हो। सधैँभरि हामी दर्शक भएर अर्काको झगडा हेर्न हाम्रो बाबुआमाले हामीलाई जन्माएको होइन नि त, र अरू पनि जन्मेका होइनन् नि त। सधैँभरि झगडा, सधैँभरि कुर्सीको तानातान अहिले पनि त्यही नै देख्नु परिरहेछ। भनेको सिस्टमेटिक ढङ्गले हरेक कुरा अब विश्व कहाँबाट कहाँ पुगिसक्यो हेर होइन। जहिले पनि हाम्रो देशमा चाहिँ प्रगति भए जस्तो देखिएला, त्यो त रोड म्याप अनुसार, त्यो त भनौँ न संरचना अनुसार त बन्दै जानु पर्यो नि होइन। तर त्यसलाई नै प्रगति मान्ने, रोड बनेको अथवा चाहिँ पिच रोड भएको, कालो पत्र भएकोलाई देश विकास भएको ठान्ने हो भने त अलग कुरा भयो। तर त्योभन्दा पनि धेरै विकास गर्नुपर्ने स्वास्थ्यको कुरामा होला, रोजगारीको विषयमा होला होइन, शिक्षाको कुरामा महत्त्वपूर्ण कुरा होला, शिक्षा सबैभन्दा बढी शिक्षा र स्वास्थ्यमा। अब यो चिजहरूबाट वञ्चित हुनुहुन्छ, वञ्चित छौँ नि त नेपाली जनता। हामीले जस्तो सुविधा पाउनुपर्ने त्यो यिनै चिजहरूमा चाहिँ एउटा राम्रो सिस्टम बनिदिएदेखि मेरो फिलोसोफी भनौँ या मेरो राजनीति गर्ने मकसद यिनै कुराहरूमा हो।
जस्तो अनि राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले चाहिँ त्यो देशलाई त्यो सिस्टममा लगेर तपाईँले भने परिकल्पना गरे जस्तो देश बनाउन सक्छ त?
यति चिज बनाउन त राजेन्द्र लिङ्गदेनको होस्, चाहे केपी ओलीको होस्, चाहे प्रचण्डको होस्, चाहे कसैको होस् होइन, यति चिज त जसले पनि गर्न सक्छ नि चाहेको खण्डमा। चाहनु चाहिँ पर्यो। र तिमीले भने जसको नाम लिइरहेका छौ या मेरो अध्यक्ष
बोलचाल त हुन्छ नि अहिले होइन?
भइहाल्छ नि, नहुनु हुन्छ, हाम्रो केही मतभेद होला होइन, ठिक छ त, के भयो त, त्यो समयमा मान्छेसँग हुन्छ नि।
अलिक चर्कै वार चलेको थियो नि त बिचमा, कसरी यो त्यो तपाईँहरूको त्यो वार पछिको पहिलो भेट भनौँ न मलाई, वार पछिको पहिलो भेट
म केन्द्रीय बैठकमै गएको थिएँ म त्यसपछि।
अस्ति नै भेट भयो, भल्लै भेट भयो वार पछि?
होइन, म अमेरिकाबाट आउने बित्तिकै म जम्मा 4 महिना बसेको त हो अमेरिका। वैशाखमा आउँदाखेरि त्यही वैशाखतिर थियो के केन्द्रीय बैठक र कार्य सम्पादनमा पनि छु म, कार्य सम्पादन सदस्य। र त्यतिखेर नै 2-3 पल्टै भेट भइसक्यो हाम्रो।
मन माझामाझ कसरी भयो त पहिलोपल्टको भेट कसरी भयो?
त्यस्तो के पनि नै थिएन। त्यो त अब एउटा यस्तो हुन्छ कि पर्सनल रिलेसन र प्रोफेसनल रिलेसन फरक विषय हो होइन। र कुनै पनि मान्छेको व्यक्तिगत कुरालाई राजनैतिक एजेन्डा बनाउनु हुँदैन भन्ने मेरो मान्यता हो। राजनीति गर्ने मान्छेहरूले हरेक मान्छेको आफ्नो आफ्नो व्यक्तिगत जीवन हुन्छ, कसैको चरित्रलाई उदाङ्ग पारेर राजनीति हुँदैन र कसैको संवेदनशील अवस्थामा त्यसलाई कसैले पनि, चाहे तिमीहरूले नै किन नहोस्, कसैले पनि त्यसलाई एउटा प्रोपोगान्डाको रूपमा होस्, चाहे एउटा एजेन्डाको रूपमा होस्, चाहे त्यसलाई एउटा भ्यू बढी आउँछ भनेर चाहिँ लोभले त्यो चिज गर्नु त अपराध हो नि होइन र।
त्यो त कसरी भयो त तपाईँको त्यसपछिको पहिलो भेट चाहिँ मलाई सुन्न मन लागेको थियो कि
के भयो भने जस्तो कार्य समाधान बैठकमा के हुन्छ, बोलचाल भयो, त्यति त हो।
कसरी भयो त त्यो पहिलो बोलचाल, त्यो यसो सम्झिनु न।
ल अनि कुन चाहिँ भयङ्कर मारामारै भएको थियो जस्तो गर्यो त होइन।
होइन
यसो हो कि अनिल, कस्तो हो भने महाधिवेशनको बेलामा तिमीलाई थाहा छ, म महामन्त्रीमा उठेको मान्छे हो। उहाँहरूकै उसमा धवल दाई,
प्यानलबाट, उहाँहरूकै प्यानलबाट होइन?
म, राजेन्द्र लिङ्गदेन लगायत हाम्रो टिम र उहाँहरूले कै सल्लाहमा महामन्त्रीमा मलाई उठाएको हो।
हो
र हामीले भरमार त्यतिखेर त म प्रवक्तै जस्तो भएको थिएँ, कमल थापासँग नै झगडा भएको थियो मेरो होइन। र राजेन्द्र लिङ्गदेनका लागि भोट माग्दा माग्दै मैले आफ्नै भोट माग्न बिर्सेको मान्छे हो नि त। त्यो त तिमीहरूले पनि मूल्याङ्कन गरे होला। मलाई भन्दा पनि मलाई जिताउनु पऱ्यो नि त, र नयाँ नेतृत्व आउनुपर्छ भन्ने अभियानको अभियन्ता थिएँ नि त म। र केही कुराहरूमा त्रुटि हुँदाखेरि जस्तो म अभियन्ता एउटा राम्रो नेतृत्व होस् भनेर चाहने मान्छे हो नि त म। र त्यो नेतृत्वले काहीँ काहीँ बाटो बिराउँदाखेरि खबरदारी गर्ने पूर्ण अधिकार मलाई छ नि त। र काम कुरो एकातिर कुमुलो बोकी ठुङ्गीतिर भने जस्तो हो, बेमौसमको बाजा त बजाउनु भएन नि त। अब त्यो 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 टाइममा त्यो विषय उठाउनु पर्ने जरुरी त थिएन नि त। अझ के भन्नु चाहिँ पर्थ्यो जस्तो मलाई लाग्छ भने हाम्रो देशमा यदि स्वास्थ्यको राम्रो उपचार हुने ठाउँ र स्वास्थ्यमा कन्फिडेन्ट हुने जनतालाई विश्वास हुने खालको स्वास्थ्य सुविधा भएको भए मनिषा कोइराला किन अमेरिका क्यान्सरको लागि चाहिँ उपचार गराउन जानुहुन्थ्यो होला? आरजु देउबा किन दिल्ली गइरहनुहुन्छ? विभिन्न नेताहरू किन आफ्नो ढुकुटी रित्याएर, देशकै ढुकुटी रित्याएर किन विदेशमा चाहिँ उपचार गर्न पठाइन्छ हाम्रै पैसाले? र रेखा थापा चाहिँ राष्ट्र सुन न, ढुकुटीको पैसा सकेर गएको पनि होइन, कसैको जनताको पैसा लिएर गएको पनि होइन।
आमा बन्नलाई
म आफ्नो बल, आफ्नो क्षमतामा म आफ्नो एकदम सुरक्षित मातृत्व गर्न जाँदाखेरि यत्रो नचाहिँदो प्रोपोगान्डा र नचाहिँदो प्रकारको त्यो कुरालाई चाहिँ भनौँ न अर्कै ढङ्गले जनता सामु प्रस्तुत गर्नु मिल्छ? एउटा परिवार भएको मान्छे परिवारकै श्रीमानकै घरमा जान्छ होला नि।
त्यसमा उहाँले रियलाइजेसन गर्नुभयो त?
गर्नुभयो त्यो कुरामा त उहाँले त तपाईँलाई भनेकै थिएन भन्नुभयो।
के भन्नुभयो? ए तपाईँलाई भने होइन भन्नुभयो।
तर म चाहिँ के चाहन्थेँ भने यो कुरालाई नै उठाउँदा पनि नेपालमा यदि राम्रो स्वास्थ्य हुने हो भने त कोही पनि नेता पनि जाँदैन थियो नि त, ढुकुटी रित्ताएर कोही पनि जाँदैन थियो नि त। को मान्छे चाहिँ यत्रो 20, 25, 50 लाख रुपियाँ खर्च गरेर बाहिर जान चाहन्छ त? मेरै पनि त खर्च भयो होला नि कति।
होइन, तर अमेरिकै जाने देखियो कि बढी बढी के
सुन न, होइन, तिम्रो अम्बानीको छोरी पनि ट्विन्स पाएको हो, अमेरिकैबाट पाएर आएको त।
त्यही त भनेको।
अब भन, अब त्यसलाई चाहिँ के भन्ने त? अब एकदम अमेरिका भन्ने जस्तो कति सेलिब्रिटीको तिम्रो आलिया भट्टहरूकै पनि इन्डियन सिटिजन त छैन नि त। खोइ त त्यहाँ कहिले इस्युजै उठ्दैन, त्यहाँनिर केही मतलबै हुँदैन त। त्यहाँ यहीँ हाम्रो छिमेकी राष्ट्रमा यहाँ त गर्व गर्नुपर्ने कुरा हो नि त।
होइन, राप्रपा अलि राष्ट्रवादी दल पनि भयो नि त,
अनि अराष्ट्रवादी चाहिँ कसरी भइयो त?
अनि त्यस कारणले अलि बढी त्यो कुरा उठाएको होला नि त भन्नु खोजेको।
राष्ट्रवादी त्यस्तो कहाँ हुन्छ भने कस्तो कुरा गरेको? म आमा बन्ने अधिकार र मैले जहाँ सुरक्षित महसुस गर्छु बच्चा पाउनलाई त्यहाँ जाँदाखेरि एकदम म दिल्ली गएको भए चाहिँ म राष्ट्रवादी हुन्थेँ होइन?
होइन, त्यो पनि होइन होला,
दिल्लीमा गएर त पाइरहेको हुन्छ नि त।
देशमै जन्माउनु पर्छ भन्ने होला नि त।
देशमा कहाँ जन्माउने? मेरो घर हुनु पऱ्यो नि त देशमा। श्रीमानको घर जहाँ हुन्छ त्यहीँ जान्छ मान्छे।
त्यसो लामो समयको ग्यापपछि तपाईँले फिल्म बनाउनु भयो पार, फिल्मले सोचे जस्तो व्यवहार गरेन,
गरेन,
स्वीकार हुन्छ नि यो।
स्वीकार्छु। र फिल्म त कन्टिन्यू वर्षमा एउटा बनाउँछु नै। मेरो फिल्म त मेरो त पहिलो प्रेम हो होइन। म इन्डस्ट्रीलाई त कहाँ छोड्न सक्छु र? फिल्म त बनाउँछु नि, खेल्छु पनि। मलाई अफरहरू पनि आइरहेको छ, हेरौँ तिमीले भने जस्तो कस्तो भूमिका भने जस्तो मम्मीको भूमिका गर्ने कि नगर्ने भनेर
भनेपछि अब रेखा थापा ब्यानरभन्दा बाहिर गएर पनि काम गर्ने,
सायद एक दुईवटा मलाई चित्त, मलाई एक दुईवटा कुरामा चाहिँ मेरो ऊ छ, के भन्छ त्यसलाई भनौँ न, अलिकति अबै यस्तो रोल गर्ने र भने जस्तो पनि लागिरहेछ। मेरो एउटा दुईवटा तिनवटा प्रोजेक्ट, तर म सोचिरहेको छु, मलाई डर लागिरहेछ। के डर लागिरहेछ भने त्यो टाइपको क्यारेक्टर अहिले नै गरिहाल्ने र जस्तो पनि लागिरहेछ होइन। किनभने मेरो आफ्नै पनि एउटा मेरो त एक्सन नै रुचाउनुहुन्छ नि त दर्शकहरूले त, एक कुट मार ढाड गरेकै राम्रो, रोना धोना त्यति मनै पराउनु हुन्न दर्शकले, म रोको मनै पराउनु हुन्न, किन रोको भन्नुहुन्छ होइन।
कस्तो कस्तो क्यारेक्टरमा आएर अफर?
त्यो मैले कोलोराडोमा हामीले फिल्म दिँदा ह्या दिदी कहाँ रोइरह भने तपाईँ भनेर भन्नु मलाई मन पराउने त्यो भएको भएर चाहिँ मैले यो विषयमा चाहिँ सोचिरहेको छु अनिल, यो तिनवटा प्रोजेक्टमा I hope एउटा चाहिँ गर्छु होला। त्यही पनि मैले दुई तिनजनासँग सोद्धा, जस्तो मेरो पत्रकारहरूसँग धेरै राम्रो छ, थाहा छ, साथी नै हो नि त सबैजना। मैले एक दुईजना पत्रकार मित्रहरूलाई नै सोद्धाखेरि चाहिँ यस्तो रोल गर्ने र अहिले नै टाइपको पनि कुरा भइरहेछ, तर let's see.
जस्तो तपाईँको कुनै बेला त तपाईँ सक्रिय रहँदाखेरि, अहिले निष्क्रिय हुनुहुन्छ भन्न खोजेको होइन,
त्यो
जस्तो त्यति बेला तपाईँको हिरोहरू चाहिँ तपाईँले डेब्यू गराउनुहुन्थ्यो होइन, आर्यन सिग्देल, जीवन लुटेल, निखिल उप्रेती, निखिल होइन सरी, जीवन लुटेल, आर्यन सिग्देल होइन, हिरोहरू चाहिँ रेखा थापाले डेब्यू गराउने एउटा जमाना थियो।
निखिल उप्रेती त होइन,
अहिले के छ भन्दाखेरि अब फेरि हिरोइनहरू चाहिँ फेरिरहेका छन्, हिरो उही छन् कि
हिरोको छ र?
भन्नाले अनमोल केसीको फिल्ममा हिरोइनहरू फेरिन्छन्, अनमोल केसी उही हुन्छ, प्रदीप खड्काको फिल्ममा त्यस्तै। भन्न खोजेको अहिले हिरोहरूले हिरोइनहरू फेरिरहेछन् कि, तर एउटा समय यस्तो थियो कि रेखा थापाले हिरोहरू फेर्थ्यौँ कि।
अँ है, कस्तो रमाइलो हो नि।
यसलाई कसरी सम्झिनु हेर्नुहुन्छ अहिले, किन यो त्यो चेन्जलाई के?
अहिले मैले त्यो बाटो होइन, मैले त्यो बाटो बनाएको थिएँ, खोइ पछाडि आउने बहिनीहरूले त्यो गरिदिएको भए कस्तो खुसी हुन्थ्यो होला। अब मैले अलिक फन वेमा भनेको त्यो अलि अब त्यो एक किसिमको दुईवटा दृष्टिकोणले हेरौँ न। अब तिमीहरूको दृष्टिकोणबाट हेर्दा त रमाइलो देखिरहेको होला, मेरो दृष्टिकोणबाट त अब त्यति ठिकै लागिरहेको होला होइन। ठिकै छ, यो समय समयको कुरा हो। अब अहिले हिरोहरूले हिरोइन फेरिरहेका छन्, ठिकै छ, पालै पालो हुन्छ नि।
अब हामी अर्को सेगमेन्टमा जान चाहन्छौँ। यो मेरो यो लेट्स टकमा चाहिँ हामीसँग दुईवटा सेगमेन्ट छ। पहिलो सेगमेन्ट चाहिँ क्विक सेभेन भन्ने सेगमेन्ट छ, जहाँ म तपाईँलाई 7वटा क्वेसन सोध्छु, तपाईँले यसको चाहिँ एकदम स्ट्रेट फरवर्ड अनि क्विक जवाब दिनुपर्ने हुन्छ।
I hope I'll try my best.
त्यो अपेक्षा मैले राख्छु होइन।
I'll try my best.
पहिलो क्वेसन चाहिँ के छ भन्दाखेरि तपाईँलाई त्यस्तो कुनै एकदम यो एकदम अनौठो खालको प्रश्न छैन है, फेरि तपाईँलाई यो क्विक सेभेन भन्दाखेरि फेरि अरू नै केही आउला कि भन्ने खालको त्यस्तो होइन।
म सोधिरहेको छु। अँ ल ल ल ल,
जीवनको कुनै त्यस्तो पल तपाईँ जसलाई फेरि जिउन चाहनुहुन्छ?
ओहो, छिटो दिनु पर्यो, फेरि जिउन चाहन्छु। टिनेजर, टिनेजर मैले बाँच्नै पाइनँ, I mean enjoy गर्नै पाइनँ, किनकि म 15-16 वर्षदेखि नै फिल्म लाइनमा थिएँ। कामको बढी प्रेसर हुन्थ्यो र त्यो मुकाममा पुग्ने एउटा हुन्छ नि दौडमा थिएँ नि त म, त्यसकारण म टिनेजर बाँच्न चाहन्थेँ कि किशोर अवस्था।
ओके, त्यस्तो अभिनेता जोसँग तपाईँलाई स्क्रिन सेयर गर्न मन छ,
गर्नु त सबैसँग गरिसकेको छु,
जोसँग मन छ,
फेरि मेरो पुरानै को-स्टारहरूसँग गर्न मन छ।
तपाईँलाई अप्ठ्यारो पर्दा तपाईँले सम्झिने फिल्मकर्मी को हो?
मलाई अप्ठ्यारो पर्दा
अलिक अप्ठ्यारो समस्या परेको बेलामा हुन्छ नि, आफूले सम्झिहाल्ने, फोन हानिहाल्ने फिल्मकर्मी।
ए फिल्म गर्ने भनेको जो पनि हुन सक्यो। अनि मैले त्यस्तो बेलामा चाहिँ केही कुराहरू सेयर गर्नु पर्यो भने प्रकाश दाई नै हो, प्रकाश सुवेदी भयो।
प्रकाश सुवेदी,
अनि
उहाँलाई त फिल्मकर्मी भन्दा पनि पत्रकारै भनौँ न।
हो फिल्म पनि खेलेको छ नि,
ए
तर फ्लप भएको अरे कि दाई। प्रकाश दाईहरू भयो, सबिर दाईहरू भयो, को को छ, थुप्रै छन्, छन् थुप्रै छन्।
सबीर श्रेष्ठ डिरेक्टर। ए ओके, तपाईँलाई मनपर्ने राजनीतिज्ञ को हो? पोलिटिसियन, नेपाली पोलिटिसियन।
वर्तमान कि विगत जे भए पनि हुन्छ। मैले होइन एउटा भन्छ वर्तमान र विगत सबै एउटै हो।
अहिले वर्तमानकै कुरा गरौँ न। होइन, वर्तमानकै कुरा गरौँ न,
मलाई गिरिजाप्रसाद कोइराला मन पर्थ्यो, मैले जहिले पनि भन्छु।
वर्तमानमा कुरा गरौँ न। एउटा को छ अहिले?
मलाई केपी ओली राम्रो लाग्छ।
केपी ओली। के कारण?
उहाँलाई उहाँ एकदम भावुक र स्पष्ट वक्ता जस्तो लाग्छ मलाई, र उहाँले गर्ने कार्यशैली को मूल्याङ्कन आफ्नो आफ्नो प्रकारले मान्छेले गर्लान्, तर मेरो दृष्टिकोणले राम्रो देख्छ।
अर्को पाँचौँ प्रश्न तपाईँलाई मनपर्ने एक अभिनेता र एक अभिनेत्रीको नाम लिनुपर्दा कसको लिनुहुन्छ?
मलाई सबै राम्रो अभिनयको हिसाबले।
अभिनयको हिसाबले है, यो चाहिँ सम्बन्धको कुरा बिर्सिदिनुहोस् यसमा।
अभिनयको हिसाबले त निरुता दिदी पनि राम्रो, मलाई जल दिदी पनि राम्रो लाग्छ होइन, दुईजना लिइहालेँ ल। अब अभिनेता चाहिँ आर्यन राम्रो छ एक्टिङ, आर्यन जीवन।
अभिनेता आर्यन सिग्देल। ओके, अब एउटा हाइपोथेटिकल प्रश्न गरौँ।
ल
अघि तपाईँले भन्नु पनि भएको थियो मलाई देशको नेतृत्वमा पुग्न मन छ भनेर। तपाईँ नेपालको प्रधानमन्त्री हुनुभयो भने सबैभन्दा पहिला के गर्नुहुन्छ?
शपथ ग्रहण गर्छु।
How funny.
अनि अलिकति तिमीलाई किन सिरियस एन्सर दिनु त मैले, र मेरो आफ्नो
शपथ ग्रहणपछि पहिलो एउटा काम के गर्नुहुन्थ्यो भने?
म भन्दिनँ, कपिराइट लाग्न सक्छ, सरी। Next question.
Okay,
भन न।
जवाब त तपाईँले दिनुहुन्न भन्ने लाग्छ, तैपनि मैले सोधिहालेँ।
भन न।
दर्शकलाई थाहा नभएको तपाईँको सेक्रेट कुरा के हो?
दर्शकलाई थाहा नभएको मेरो सेक्रेट हुन त सबै नै थाहा छ दर्शकलाई होइन।
आज एउटा खोलिदिनु नि त।
दर्शकलाई थाहा नभएको कुरा के चाहिँ हुनसक्छ त मेरो? सबै त थाहा छ, म त खुला किताब जस्तो छैन र। जस्तो तिमीलाई इक्जाम्पल देऊ न त, अनि म भन्छु ल।
जस्तो मलाई कसरी थाहा हुन्छ? मलाई थाहा भएको त म यो गोप्य भनिहाल्थेँ नि।
जस्तो जस्तो मेरो गोप्य कुरा
गोप्य कुरा त तपाईँलाई मात्रै थाहा हुन्छ नि, मलाई कसरी थाहा हुन्छ?
के छ भन्ने कि
एउटा मात्रै भन्नु, धेरै नभन्नु।
भए पो भन्नु त भने, उहाँ कसम भएको भए भनिदिन्थेँ। दर्शकलाई थाहा नभएको कुरा, दर्शकलाई थाहा नभएको, म दर्शकहरू जति पनि बाटोमा सबै दर्शक हो, सबैजना चाहिँ उहाँहरू मेरो आफन्त जस्तो लाग्छ। म सबैलाई प्रेम गर्छु, म सबैलाई माया गर्छु होइन। त्यो कुरा दर्शकलाई थाहा छैन। म बहुत माया गर्छु दर्शकलाई। लौ हाँस्छ भने मेरो सबैसँग प्रगाढ प्रेम छ, ट्रस्ट मी।
यो त भएन, फेयर भएन यो तपाईँको जवाब।
लौ म लभ गर्छु त कसरी फेयर भएन? मैले एउटा केटालाई लभ गर्छु भन्दा चाहिँ फेयर सुन न, एउटा केटालाई म थाहा छ अनिल म फलानालाई प्रेम गर्छु भन्दा चाहिँ गोप्य, म सबैलाई प्रेम गर्छु भन्दा चाहिँ गोप्य भएन।
यो त दर्शकलाई थाहा छ, यो
उहाँहरूलाई थाहा नहुन पनि सक्छ नि।
त्यो त रेखा थापाले गर्छन् भन्ने थाहा छ नि त।
रेखा कसरी थाहा छ त?
तपाईँले पटक पटक भन्नुभएको छ म दर्शकलाई प्रेम गर्छु भनेर।
कहाँ भनेको छु मैले आज पहिलोचोटि भन्दैछु दर्शक होइन अरू के हो?
अनि
म मुरली बजाउँछु,
ए मुरली बजाउनुहुन्छ, मिठो राम्रो बजाउनुहुन्छ।
राम्रै बजाउँछु म। कृष्ण जस्तो म मेरो सप्तमी र अष्टमी तिथि नै पर्छ क्या, भनेको भेट छ क्या। अनि म कृष्ण मेरो वैभवी राज्य लक्ष्मीले पनि कृष्णलाई एकदम उसलाई खुवाउने बेलामा कृष्ण हेऱ्यो भने अनि उसले मुरली बजाएको एकदम रमाइलो मान्छ उसले पनि।
छोरीले?
अनि त्यही भएर पनि हो कि
ओके, मुरली बजाएर छोरीलाई सुनाउनुहुन्छ, त्यो
अलिअलि।
रमाइलो भइरहेछ।
अनि अब अहिलेको गोप्य कुरा भनेको त अब छोरीको डाइपर चेन्ज गर्ने, छोरीलाई खुवाउने, छोरीको जाउलो पकाउने, अरूलाई छुन दिन्न म होइन, अनि उसलाई नुहाइदिने, उसलाई मसाज गरिदिने, यही हो गोप्य कुरा होइन।
ल ठिक छ। अब हामी फेरि अर्को सेगमेन्टमा जान्छौँ।
ओके
अर्को सेगमेन्ट चाहिँ हाम्रो बिहाइन्ड the scene भन्ने छ।
ओके,
त्यो बिहाइन्ड the cinema चाहिँ तपाईँको पर्दा पछाडिको कुरा, अर्थात् फ्ल्यासब्याक, पर्दा पछाडिको कुरा चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ।
भन नि त। ओके छ त कता?
म तपाईँलाई केही तस्बिरहरू पनि देखाउँछु, त्यो तस्बिरहरू हेरेर तपाईँले मलाई त्यो तस्बिर पछाडिको कथा भन्नुपर्ने हुन्छ।
ए ल ल ल ल ल ल ल, रेडी, let's go.
यो सुटिङको तस्बिर देखिरहनु भएको छ तपाईँले, यो के हो? यो तस्बिर पछाडिको कथा भनिदिनु न, यो कहिलेको थियो, के थियो, के सम्झिनुहुन्छ यो तस्बिर देख्दाखेरि?
यो ला फिल्मको नाम बिर्सेँ यार, गीत त याद छ, कलकल कलफानु तिम्रो खलखल पो ना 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 आज पर्खी समथिङ। पण्डित बाजे यो फिल्ममा यहाँ निखिल रहेछ होइन, यहाँ क्यामराम्यान हाम्रो शम्भु दाई, टेक्निसियनहरू सबैजना टेक्निसियनहरू, मदन घिमिरे दाई अहिले होइन वाइन्ड अप होला यो सकिएपछि इन्क्लाबको बेलामा हो।
सुटिङ सुरु हुने बेलामा होइन कि इन्क्ल्याब हो?
अनि यो मदन दाई चाहिँ मेरो दाई हो कि, अहिले सिनेमाटोग्राफर मदन घिमिरे, अहिले सिनेमाटोग्राफर पनि भइसक्नुभयो। दाई चाहिँ मलाई जहिले सानैदेखि बच्चादेखि देखेको र
कति वर्षको हो यो? कति वर्ष हुन्थ्यो तिमीलाई उमेर? धेरै धेरै वर्ष भयो होइन?
धेरै सानै थिएँ, त्यही भएर त काखमा बसिरहेको छु त,
त्यही त
सानै थिएँ। अनि जस्तो अब खोलाहरू तर्नु पऱ्यो, के के गर्नु पऱ्यो नि, यो दाइ प्रायः जसो मदन दाइ भइरहेको हुन्थ्यो। अनि मलाई बोक्ने के, अनि म त्यो काखमा बस्न, म कसले जेरो मेरो मनसम्म सबीर दाईको काखमा बस्थेँ।
है।
अनि किनभने मितिनीमा म एकदम सानोमा सबीर दाईले नै सिकाएको हो नि त, सबीर श्रेष्ठले। अनि अहिले पनि स्टिल नानी नै भन्छ दाईले मलाई होइन, भन्न खोजेको। अनि यो चाहिँ वाइन्ड अप भइसकेपछि सबै सकिसकेपछि यो फोटो खिचेको, त्यो पनि मलाई दाईले नै पठाइदिएको मदनलाई हेर त भनेर, निखिललाई यहाँनिर रहेछ।
ए निखिल दाई, मैले चिनेको थिइनँ ल यो निखिल दाई त। ओके, अर्को फोटो ल।
ल यो रुद्रप्रियाको सुटिङको बेलाको हो, रुद्रप्रिया एसिड भिक्टिमको विषयमा मैले बनाएको थिएँ नि, हो त्यही बेलाको हो यो।
हो, यो सुटिङकै फोटो हो कि यो सुटिङकै फोटो होइन?
आर्यन र सुटिङकै फोटो, सुटिङकै फोटो।
ओके, कस्तो यो सुटिङ हुँदाखेरिको कथा भनौँ न, के थियो यो ठ्याक्कै यो सिन खिच्दाखेरि?
यो चाहिँ आर्यनले मलाई पुरा घुमाउनु पर्ने होइन, अनि म भर्खर बाहिरबाट पढेर आएको हुन्छु, घुमाउनु पर्ने। अनि त्यो घुमाउने बेलामा आर्यन र मेरो धेरै वर्षपछि फिल्म नखेलेर पहिलोचोटि फिल्म खेलेको थियौँ नि त, प्याचअप भएको थियो यो टाइममा चाहिँ पछि त्यही बेलाको हो।
त्यही त, यो धेरै झगडापछि, तपाईँको झगडापछि मिलन भएको थियो।
खासै यसको बिहाइन्ड the ऊ चाहिँ खासै केही पनि छैन।
तपाईँको अर्को सर्वचर्चित फोटो,
वा है, यो पछि त कति धेरै फेमस भएको नि म।
ठ्याक्कै यो तस्बिरलाई कसरी सम्झिनुहुन्छ भन्नु त?
यो चाहिँ कस्तो थियो भनेदेखि त्यहाँ सिंहदरबार अगाडि चाहिँ ठुलो महोत्सव जस्तो भनौँ न, ठुलो आन्दोलन भइरहेको थियो होइन। त्यो बेलामा चाहिँ माओवादीका साथीहरूले त्यहाँनिर रेखाजी आइदिनु पर्यो भन्ने कुराहरू आउँदाखेरि एक दुईजना गायक गायिकाहरूले मलाई फोन गरेर नजाऊ है नजाऊ, माओवादीकोमा जानु हुँदैन, डेन्जर हुन्छ भन्ने टाइपको कुरा आएपछि मलाई छविजीले ए हुँदैन केही पनि, तँ पनि क्रान्तिकारी मान्छे होस्, जानुपर्छ भनेर छविजीले नै मलाई त्यहाँ लिएर जानुभएको थियो होइन।
ए
र म त्यहाँ जानुको मकसद चाहिँ के थियो भनेदेखि त्यति बेलासम्म त एउटा एजेन्डामा नै बहस भइरहेको थियो नि त, र एउटा सर्वहराको पार्टी होइन, दलित मुक्ति, महिला मुक्ति होइन, जनजाति आदि इत्यादि हरेक कुरालाई चाहिँ समेटेर एउटा क्रान्तिकारी पार्टीको उदय भएको छ, किन त्यहाँ समर्थन नगर्ने? मेरो सानै स्वभाव नै त्यस्तो थियो। अनि मैले त्यहाँनिर चाहिँ त्यो आन्दोलनलाई र विशेष गरी माओवादीलाई, प्रचण्डजीलाई सपोर्ट गर्ने गएको थिएँ।
त्यसरी सम्झिन्छु। र मलाई आउँदैन थियो हेर गाउनलाई, अब के गाउने के गाउने, आफ्नै फिल्मको हजारौँ गीत हुँदा हुँदै पनि फ्याट्ट जुन गीत आयो त्यही गीत गाएको, त्यो डान्स पनि के आउनु, त्यो सामान्य हो, त्यो जस्ट फर कहिलेकाहीँ अब तिम्रो अनिल आऊ न नाचौँ भनेर नाचे जस्तो हो त्यो।
डान्स एकदम चर्चित भयो नि तपाईँको। अनि त्यो डान्स भएपछि जस्तो चर्चा भयो नि तपाईँको डान्सको, त्यसपछि प्रचण्डसँग भेट भयो कि भएन?
किन नहुनु, म पार्टीमै थिएँ,
के भन्नु, यो कुरा उठाउनु भयो कि भने तपाईँहरू मेरो डान्सको चर्चा भयो व्यापक भनेर?
त्यस्तो त के पनि भएन। नेक्स्ट विप्लवजी, एउटा समयमा चाहिँ उहाँको जुन अभियान उहाँ माओवादी पार्टीबाट फुटेर गइसके, फुटेर भनौँ या छोडेर वटेभर गएपछि उहाँको जुन प्रकारको एउटा मकसद अथवा चाहिँ उहाँले जुन एउटा सङ्कल्प गर्नुभएको थियो त्यसको सारथी र त्यसको द्रष्टा चाहिँ म थिएँ।
विप्लवजी, यो कहाँको भेट हो? यो
जब उहाँ भूमिगत
भूमिगत भएको बेला ए हो,
होइन निस्किनुभयो, सार्वजनिक हुनुभयो, सार्वजनिक भएकै बेलुका हाम्रो भेट भयो।
सार्वजनिक भयो कि बेलुका? कहाँनिर हो यो ठ्याक्कै भएको?
यो रानीवन उहाँको कसको निवास हो चाहिँ थाहा भएन मलाई, थुप्रै मान्छेहरू सायद कोही कार्यकर्ताको होला।
तपाईँ पनि उहाँको
होइन होइन, म द्रष्टा, म समर्थक, मलाई उहाँको केही चिजहरू राम्रो लागेको थियो।
पार्टीमै आउनु चाहिँ भन्नु भएन उहाँले?
होइन होइन, बिचरा कहाँ भन्नु, त्यो त एउटा पार्टीमा आबद्ध भएको मान्छेलाई डाइरेक्ट मेरो पार्टीमा आऊ भन्ने रियल नेताले त भन्छ जस्तो मलाई लाग्दैन।
अहिले भेट हुन्छ उहाँसँग? अहिले पनि कुराकानी हुन्छ?
मेरो अहिले चाहिँ ग्याप भएको छ,
कृषिमा पनि लाग्नु भएको छ अहिले, संसदीय चुनावमा पनि आउने कुरा भइरहेछ।
मेरो ग्याप भएको छ, तपाईँले सम्झाइदिनु, अब म विप्लवजीलाई म खोजेर म कुरा गर्छु, अब चाहिँ कहाँ हराउनु भयो भनेर। मलाई राम्रो लाग्ने नेता हो।
ठिक छ, हस् हस्। यो फोटो
हेर न मैले बिर्सेँ यो कुन देशको, कोमल दिदी र मेरो, कोमल दिदी पुरा मेरो स्कर्ट हेरिरहेको छ, हेर त, आयो उफो, कोमल दिदीलाई नै सोध्नु पर्यो।
स्कर्ट, यो स्कर्टवाला फोटो मैले किन देखाएँ होला?
मलाई कस्तो सुहाउँछ नि त, तिमीलाई पनि मन परेर होला नि, हो कि भन त?
होइन, त्यो मन परेर भन्छ, तर यो स्कर्टको पनि रेखा थापा भने चाहिँ स्कर्टको चर्चा फेरि अर्को छ नि त, परिचय छ नि त।
अफकोर्स यस, अलिकति परिचय देऊ नि त यार प्लिज, कतिलाई त थाहा छैन, भनिदेऊ न यार मेरो स्कर्टवाला भनिदेऊ न।
होइन, तपाईँले भन्नु न, यो तपाईँबाट सुने।
म किन भन्ने, तिमी भन न। यो स्कर्ट कस्तो राम्रो देखेको नि मलाई, वाह, यो अफकोर्स हेर न।
छोटो कपडा लाउने भनेपछि एक जमाना थियो नि त रेखा थापाको।
तर अहिलेको जति केटीहरूले जति चाहिँ छोटो चाहिँ लगाएको थिइनँ है मैले, अहिलेको चाहिँ अलिक बढी नै छोटो भयो नि, यतिको त ठिक छ, अहिले पनि लाउँछु यतिको त। एनिवेज, यो कुन देशको थियो? कोरिया, जापान, कोरिया, कहाँको यार?
कोमल ओलीजीले राख्नु भएको थियो जस्तो लाग्छ मलाई फेसबुकमा कुनै बेला यो फोटो।
हो दिदी, हो, तर I'm so sorry दिदीलाई, दिदी र म कति ठाउँमा गएको छु, दुबई, कतार, मलेसिया अनि कोरिया, जापान, तर कुनको हो मलाई थाहा भएन, बिर्सेँ मैले।
देशै बिर्सिनु भयो होइन? तर कुन समय थियो, कुन समय थियो, समय त याद होला नि त यो समय।
धेरै यो ड्रेस चाहिँ अजम्बरी नाता भन्ने फिल्ममा लगाएको लुगा हो त्यो, भनेपछि त्यो फिल्म रिलिज भइसकेपछि होला, भनेपछि त्यही टाइमको हो। कति साल चाहिँ बिर्सेँ। मेरो पहिलो एज अ निर्माताको रूपमा बनाएको
ए पहिलो निर्माताको रूपमा, ए ओके। यति बेला पनि तपाईँ धेरै एज त तपाईँको सानै थियो त्यो यति बेला पनि जस्तो लाग्छ होइन?
थाहा भइहाल्छ नि त्यतिकै हेर्दा पनि। सानै उमेरमा मलाई सबैले मच्योर बनाइदिएको मात्रै हो कि।
को पनि छ जस्तो लाग्छ है मलाई एउटा फोटो पर्खिने।
सुन न एउटा इन्ट्रेस्टिङ कुरा या, मलाई अस्ति पार्टी कार्यालयमा एकजना दाइ, दाइ होइन भाइ नै भनौँ न अहिलेलाई, अनि दिदी नमस्ते, मैले त तपाईँलाई सानैदेखि फिल्म हेरेको, वा तपाईँ त सानै हुनुहुँदो रहेछ त बाहिर हेर्दा, कसरी दिदी भन्नु होला भनेर भन्नुभयो होइन।
हजुर भन्नु।
अनि भाइ कति वर्ष पुग्नु भयो त तपाईँ भनेको कि 50 रे होइन। अनि कसरी सानो हुन्छ म भन्दा, लाज लाग्दैन मलाई दिदी भन्नलाई भनेको कि, अनि तपाईँको फिल्म हेर्दा त म सानै थिएँ नि त अरे। ल अनि हेर त मलाई कस्तो हाँस उठ्यो, ओहो बाफ्रे बाप। त्यो चाहिँ हरेक सेलिब्रेट
आफूले उसले दिदी भनिरहेछ तर सानै देखिनु हुँदो रहेछ नि भनिरहेछ।
सानो तपाईँ त एकदम सानै देखिनुहुन्छ त, फेरि तपाईँको फिल्म मैले सानैमै हेरेको भनेपछि जस्तो उहाँले 20 वर्षमा फिल्म हेऱ्यो होला नि त, मेरो 20 वर्षको हुँदा हेऱ्यो होला। अब म पनि त 15-16 वर्षको थिएँ नि त मलाई देख्दाखेरि त उहाँले, तर उहाँले के देख्नु, 20 वर्षको केटाले 15-16 वर्षको केटीलाई पर्दामा देख्दाखेरि त 20 वर्षकै ग्याप भए पनि, इक्जाम्पल ल 15 वर्षको ग्याप होला, उनीहरू पनि त भन्न खोजेको उनीहरू यङै हुन्छ नि त, आफूलाई त यङै ठानिन्छ नि त अफकोर्स। अनि पर्दामा त ठुलै होला भन्ने लाग्छ नि त मान्छेहरूलाई। अनि त्यो भएको हो कि त्यो मलाई मात्रै नै सबै हिरो हिरोइनलाई यो भनिन्छ होला जस्तो लाग्छ कि, भनिन्छ दाइ दिदी चाहिँ।
अन्तिम फोटो छ जस्तो लाग्छ मलाई यो होला।
यो मेरो छोरीको निम्ति स्वर्णिम नेपाल अभियान बालविवाह अन्तर्गत यो बर्दियामा यसको सम्मेलन थियो, हाम्रो अभियान थियो, त्यो बेलाको फोटो, चुनावको बेलाको, मोरङ क्षेत्र नम्बर 3।
यो फोटो के भनिराख्नु भएको थियो आमाले? मैले खास यो ठ्याक्कै सोध्न खोजेको चाहिँ त्यो चुनाव प्रचार प्रसारको बेलामा तपाईँको यो उम्मेदवार भएको बेला
अब मैले यसो भन्दाखेरि बनाई भन्छ होला, जसो कानमा तैँले जित्नुपर्छ है भनेको होला, जित्छेस् भनेको थियो।
तर हार्नुभयो है।
हारिनँ नि, त्यसलाई म हार मान्दै मान्दिनँ, कसरी मान्छु र म हार?
ए
त्यो म हार्दैन, मैदानमा जानु नै जित्नु हो कि अनिल?
रेखा थापा कहिले हार्दै हार्दैन नि।
मैदानभन्दा बाहिर भएको मान्छे पो हरुवा हो त। म त मैदानमै छु नि, मैदानको वरिपरि बसेर ओहो यसले हारेर त्यसले जित्यो भन्छ नि फुटबल खेल्दाखेरि या क्रिकेट खेल्दाखेरि नि दर्शकले भन्ने हो नि त। तर खेल्नेले त्यति नै इफोर्ट लगाइरहेको हुन्छ जति जित्नेले लगाइरहेको हुन्छ नि त। सो दुवै विजयी मान्छु कि म त्यसलाई। जस्तो मेरो सवालमा चाहिँ राप्रपाको 200 पनि मत नभएको ठाउँ हो नि त मोरङ क्षेत्र नम्बर 3 त, त्यसमा 11,000 भोट आउनु भनेको त जित होइन त।
हो त्यो त हो। के छ त्यहाँ फेरि गइराख्नु भएको छ निर्वाचन क्षेत्रमा?
2 महिनाको म गएको छैन। त्यसपछि म फिल्मतिर लागेँ, त्यसपछि म गर्भ भयो, मेरो बच्चा भयो, त्यसपछि मैले जान पाएको छैन।
फिल्मपछि हो
तर परिस्थितिवश जान नपाएको हो।
परिस्थिति बस जान पाइराख्नु भएको छैन।
र म एकपल्ट म
84को चुनावका लागि तयारी त गर्नुपर्ने होला नि त, कि उठ्दिनन् रेखा थापा अब?
किन नउठ्ने, उठ्छु, तर म धन्यवाद र मैले केही कुरा गर्नु छ, मैले त्यो प्लान गरि नै रहेको छु। र म यसको मतलब म मोरङ क्षेत्र नम्बर 3 मा मलाई भोट दिने लिने अभिलाषाले त्यो काम गर्न जान खोज्यो होइन, म thanks भन्न चाहिँ जान्छु। नेक्स्ट टाइम भेट्दाखेरि 11को ठाउँमा 1000 भोट आएछ भने म माइन्ड चाहिँ गर्दिनँ, तर मैले thanks भन्न बाँकी छ र मैले त्यसको बदलामा केही गर्नु बाँकी छ, मैले के गर्नु छ। तर उहाँलाई जति चुनावको बेलामा मैले जति टिपेको छु, जति समस्याहरू छन् त्यो त म पूर्ति गर्न सक्दिनँ, किनभने म नीति नियम बनाउने ठाउँमा त छैन नि त। तर मलाई लागेका केही चिजहरू छन् जो मेरो आफ्नो तर्फबाट गर्न सक्ने चिज चाहिँ म गर्छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन। यो बिहाइन्ड the scene भन्ने सेगमेन्ट पनि हाम्रो सकिएको छ। मलाई सोध्न मन लागेको चाहिँ अब यो अन्तिम अन्तिममा जस्तो तपाईँ अभिनय बाहेक तपाईँ गीत पनि एकदमै मिठो गाउनुहुन्छ, त्यो गायिका बन्ने पनि थियो तपाईँको रहर?
रहेछ, हेर न अनिल, म त छक्कै पर्छु त्यति मात्र।
भित्रभित्रै अलिकति दबिएको रहर?
रहेछ के, किन भन त, के अरे सरी ल मैले तिमी भने, because 10-11 वर्ष अगाडिदेखि नै we are like a friend है, हामी साथी जस्तो नै थियौँ होइन, त्यही भएर भनेको ल।
होइन ठिक छ।
दर्शकहरूलाई अनौठो रेखाले तिमी भनी भनेर मलाई फेरि इन्सल्ट गरी भन्नु होला भनेर है मैले पहिले क्लियर गरेको। विराटनगरको वीरेन्द्र सभागृह थाहा छ है, त्यहाँनिर चाहिँ एकजना त्यो उहाँ तिनवटा हुन्छ नि, के भन्छ त्यसलाई बजाउने, उहाँ बजाउने मान्छे मिसिङ हुनुभएछ, drum त्यो पनि बजाएको छु यार भनेको।
हो drum set पनि बजाउनु भएको,
अब के गर्ने त, त्यो भोट तामाङ सेलो त अलि इजी हुन्छ, अलिअलि इजी हुन्छ नि त त्यो चाहिँ।
बाँसुरी बजाउनुहुन्छ, ड्रम सेट पनि बजाउनु भएको छ।
त्यतिकै अब काम त पुरा गर्नु पऱ्यो नि त भनेर त्यो पनि गरेको छु मैले। अनि गीत गाउने पनि मेरो भयङ्कर ऊ रहेछ क्या, मैले बुझेँ भित्रबाट चाहिँ त्यो भनौँ न रहर रहेछ, अथवा चाहिँ त्यो भित्र कुनामा दबिएको भएर पनि होला सायद, गाउँछु बेला बेलामा।
मिल्छ भने थोरै एउटा गीत गुनगुनाइदिनु न।
ए मलाई आउँदैन यार अहिले त,
रहर त हो यो तपाईँको,
कस्तो रहर भने रहर मैले कहाँ यहाँ पुरा गर्नु त, कस्तो कुरा
होइन? थोरै तपाईँको मिठो लाग्छ त्यही भएर भनेको,
त्यहाँ केही मिठो छैन हावा। अहिले त झन् मेरो म मम्मी भएपछि मेरो स्वर बिग्रेको छ अरे कि।
थोरै।
कुन गाउने त, बाहन त एकछिन टाइम लिनु पऱ्यो नि, कुन गीत गाउँ अब यो गीत एकदम गाह्रो छ।
ल हुन्छ,
एउटा गीत चाहिँ मलाई एकदम मन परिरहेको छ पछिल्लो समयमा होइन, यो म आएन भने म नेक्स्ट टाइम गर्छु ल।
हस्।
यो मुटुलाई कसरी सम्झाइ बुझाउँ भन्ने गीत सुनेको छ? पिर यो जिन्दगानीको सहारा एउटै भयो, यो मुटुलाई कसरी सम्झाइ बुझाउँ। यही हो, यो मलाई मन परेको हो।
भावुक अहिले पनि भावुक गीतहरू नै सुन्नुहुन्छ?
म प्राय भक्तराज आचार्य आदरणीय स्वर सम्राट राज नारायण गोपाल अनि गोपाल योन्जन अनि फत्तेमान राज भण्डारीहरूकै गीत बढी सुन्छु, अरुणा लामाहरूको बढी सुन्छु र अहिलेको पनि सबैको सुन्छु, राजपाल राई, हाम्रो सत्यस्वरूपहरू सबैको।
फेरि रिसाउला नै विचार गर्नुहोस्, त्यही त भनेको, अलि छुट्याउनु हुन्न।
होइन होइन रिसाउने होइन, सबैको सुन्छु, तर मलाई चाहिँ पहिल्यैदेखि चाहिँ उहाँहरूको बढी सुन्छु।
त्यही त होइन, नाम छुटाउँदै हुन्छ कि जस्तो लागेको थियो कि, पछि सम्झिनु भयो कि।
क्लासिक गीतहरू चाहिँ होइन, म त यो क्लासिक गीत हो नि त, यो त अब अर्कै दुनियाँको गीतहरू भयो नि त।
त्यही त हो। अन्तिममा केही भन्न मन छ, केही छुटेको कुरा त्यस्तो?
अब म पटक पटक भन्न त आइ नै रहन्छु होइन, त्यस्तो केही छैन। एउटा कुनै पनि Again will talk again definitely.
We will talk again.
फेरि अर्को फिल्म आउने बेलामा त अनिल हामी आउँदैछौँ भनेर म आइ नै हाल्छु, त्यो बेलामा डेफिनेटली अनिल भइहाल्छ। मतलब तिम्रो प्रोग्राम बवाल चलिरहेको हुन्छ, मलाई थाहा छ। र मलाई यस्तो हुँदो रहेछ क्या, जस्तो कुनै जस्तो यो टाइममा तिम्रो मेरो आज जुन कन्भर्सेसन भयो नि अनिल, जस्तो 6 महिना पछाडि आफ्टर फिल्म त्यो फेरि मुड डिफ्रेन्ट हुनसक्छ।
हो,
त्यो बेला यो अहिले मैले दिएका विचारहरू परिवर्तन हुन सक्छन्। विचार जहिले पनि गतिशील हुनुपर्छ, चेन्ज हुनसक्छ।
स्टेट अफ माइन्ड त्यस्तै उस्तै नहुन सक्छ।
अहिले भर्खर मम्मी भएको मान्छे म एक वर्षसम्म त सुत्केरी नै हुन्छ होइन, एक वर्ष पुगेकै छैन भनेपछि यहाँ कतिपय कुराहरू मलाई बोल्दा बोल्दै मिस्टेक हुनसक्छ, कतिपय कुराहरू मैले बिर्सेको हुनसक्छु, कतिपय कुराहरू प्रेजेन्समा म नहुन सक्छु, किनभने हार्मोनल चेन्ज पनि हुँदैछ। त्यसलाई मैले आफैले कन्ट्रोल गर्ने ट्राई गरेर आउँछु, भर्सक त्यो चिजले नछोस् भन्ने त एउटा अभिलाषा हुन्छ नि त। त्यसकारण 6 महिना पछाडि हामी आउँदाखेरि चाहिँ मेरो डिफ्रेन्ट टक हुनसक्छ, समयअनुसारको कुरा हुन्छ।
Okay okay, we will talk again.
र will talk again. र यो कन्भर्सेसन मलाई राम्रो लाग्यो। यो let's talk भन्ने प्रोग्राम चाहिँ धेरैभन्दा धेरै एपिसोडहरू पार गरोस्। तिमीलाई धेरै धेरै शुभकामना अनिल, किनभने अनिललाई पनि म चिन्छु नि त, एउटा स्ट्रगल गर्ने एउटा मेहनती केटा, सधैँ राम्रो गरौँ, सधैँ समाजलाई सुसूचित गरौँ भन्ने एउटा होनार व्यक्तित्व, आफ्नै देशमा केही गरौँ भन्ने मान्छे हो अनिल होइन।
Thank you so much.
मैले त्यसरी चिन्छु अनिललाई र धेरै धेरै शुभकामना।
अलि धेरै फुर्काउनु भयो, त्यही पनि thank you so much.
किन फुर्क्याउने भने अब बिच बिचमा गाली पनि गरेको छु नि तिमीलाई होइन। र फेरि मलाई एउटा चाहिँ भनिहाल्छु, ऋषि धमला र हाम्रो पशुपति शमशेरको प्रोग्राम थियो नि, पशुपति शमशेरले फ्याटो लाएर तिमी भनेछन्, मलाई तिमी नभन्नु है ऋषि दाइले भने। अब कस्तो हुन्छ नि, हामी त हेर त्यो मैले भन्न खोजेको you are my friend as भाइ पनि हो, साथी पनि हो।
मैले हेरेको छु त्यो।
मलाई फेरि त्यो तपाईँ भनेर फर्मालिटिज गरेर अलिक नाटक लाग्ने भएको र म अलि यथार्थ जीवनमा सो दर्शकहरूलाई मैले चाहिँ किन त्यो गर्नु भनेर दर्शकहरूलाई चाहिँ ओहो रेखाले तिमी भनी अनिललाई भनेर माइन्ड नगर्नु होला, हामी पहिल्यैदेखिको साथी पनि मेरो भाइ पनि भएको कारणले मैले तिमी भने फ्याट्टै आयो, बनाउन आउँदैन आफूलाई फेरि, त्यही भएको भएर।
हो, अलि अनौपचारिक बनाउनु खोजेको प्रोग्रामलाई। हो, ठिक हो।
ल ल, thank you, thank you.
Okay, thank you so much दिदी। ल।
नेपालखबर.com।